त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पस अन्तर्गत इतिहास तथा बौद्ध अध्ययन विभागमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति पुरस्कार वितरण गरिएको छ। बिहिबार पाटन क्याम्पसमा क्याम्पस प्रमुख सहप्राध्यापक डाक्टर रघुवीर विष्टको प्रमुख आतिथ्यतामा एक विशेष समारोहको आयोजना गरी चारजना विद्यार्थीहरूलाई छात्रवृत्ति पुरस्कार वितरण गरिएको हो। सो कार्यक्रममा पुरस्कृत हुने विद्यार्थीहरूमा प्रथम वर्षका रोबिन शाक्य, दोस्रो वर्षका गवेषक डङ्गोल, तेस्रो वर्षका मैया डङ्गोल र चौथो वर्षका उत्कृष्ट विद्यार्थी रेजना श्रेष्ठ रहनु भएको छ। जस अन्तर्गत क्याम्पस प्रमुख सहप्राध्यापक डाक्टर रघुवीर विष्टद्वारा क्रमशः स्वर्गीय सिद्धिराज शाक्य स्मृति पुरस्कार प्रथम, कायाकल्प योग तथा रिट्रिट पुरस्कार द्वितीय, जीवन उत्थान पुरस्कार तृतीय र प्राध्यापक सङ्घ इकाइ चौथो पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा क्याम्पस प्रमुख डाक्टर रघुवीर विष्टले छात्रवृत्ति वितरण कार्यक्रमले विद्यार्थीहरूलाई अध्ययन तथा अनुसन्धानमा थप सहयोग पुग्ने र उज्जवल भविष्य निर्माणका लागि प्रोत्साहन प्रदान गर्ने बताउनुभयो।
हामीले मेरिट बेसमा पुरस्कारहरू या स्कलरसिपहरू दिँदै आइरहेका छौँ र त्यो चाहिँ स्कलरसिपको कार्यक्रम आयोजना हुँदैन, तर चाहिँ हामीले बिसिएका कुरा गरौँ, एमसिएका कुरा गरौँ या चाहिँ तपाईँको एमआइटीका कुरा गरौँ या हामीले बिआइटी या सिएसआइटी, साथसाथमा इकोनोमिक्स या चाहिँ अन्य मास्टर्स प्रोग्रामहरूमा र ब्याचलर प्रोग्राममा र त्रिभुवन विश्वविद्यालयले राखेको जुन प्रोभिजन अनुसार हामीले स्कलरसिपहरू मेरिटको आधारमा दिने कार्य दिँदै आइरहेका छौँ। त्यो कार्यक्रम भएर भयो होला या नभएर, तर हामीले चाहिँ वार्षिक रूपमा ठुलो अंशमा चाहिँ विद्यार्थीहरूलाई उत्प्रेरणा प्राप्त होस् र त्यसले उनीहरूलाई चाहिँ मेरिट ल्याउनको लागि या मेरिटमा चाहिँ अध्ययन गरेर ठुलो मार्क्स ल्याएर आचरण शुद्धिकरण गर्नको लागि चाहिँ सहयोग होस् भन्ने हिसाबले यो पुरस्कारहरूको व्यवस्था गरिएको अवस्था छ। तर यो अहिलेको विभागको चाहिँ पुरस्कार थोरै भिन्न भएको अवस्था पाउन सक्छौँ। एउटा पब्लिक इन्स्टिट्युसनको लागि उत्प्रेरणा प्राप्त हुने गरी दाताहरूले चाहिँ मन खोलेर यसलाई सहयोग गरिदिउँ भन्ने हिसाबले र यसको मुख्य ध्येय मलाई जहाँसम्म लाग्छ बौद्ध अध्ययनलाई चाहिँ बढावा दिन, बौद्ध अध्ययनमा चाहिँ अनुसन्धानका कामहरूलाई अघि बढाउन र बौद्ध अध्ययनलाई चाहिँ यसको चाहिँ समाजमा त्यसको ज्ञान प्राप्तलाई चाहिँ विस्तार गर्नको लागि सहयोग पुगोस् भन्ने हेतुमा चाहिँ राखेको अवस्था छ।
यसैगरी कार्यक्रममा इतिहास तथा बौद्ध अध्ययन विभागका विभागीय प्रमुख उपप्राध्यापक डाक्टर जुनुमैया बासुकलाले यस्ता किसिमका कार्यक्रमहरूले विद्यार्थीहरूमा थप मेहनत गर्न र नयाँ उपलब्धिहरू हासिल गर्न सहयोग पुग्ने बताउनुभयो।
हाम्रो यो पाटन क्याम्पसमा जो चाहिँ बौद्ध अध्ययन गरिरहनुभएका विद्यार्थीले जसले चाहिँ यो बुद्धिस्ट टुरिज्म सम्बन्धी रिसर्च गर्न चाहन्छ, उहाँहरूको लागि चाहिँ फन्डिङ गर्न मेरो संस्थाबाट तयार छ है भनेर चाहिँ मैले यस्तो जानकारी चाहिँ पाएँ। त्यसकारण कोही इच्छुक हाम्रा विद्यार्थीहरू हुनुहुन्छ भने हाम्रो विभागमा आएर चाहिँ सम्पर्क गरिदिनु हुन म सबै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ म अनुरोध गर्दछु। हामीले चाहिँ एउटा के छ भन्दाखेरि नगद र जुन चाहिँ हामीले चाहिँ प्रमाणपत्र मात्र आजका हामी उत्कृष्ट भएका चारै तहका चारजना विद्यार्थीहरूलाई नगद र प्रमाणपत्र मात्र हामीले चाहिँ वितरण गरिरहेका छैनौँ। हामीले विद्यार्थीहरूको कडा परिश्रम जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो पढाइमा भएको समर्पण र प्रतिभालाई चाहिँ हामीले चाहिँ सम्मान गरिरहेका छौँ। पुरस्कारको विजेता विद्यार्थीको उत्कृष्ट बलका लागि मात्र लगाएको अनगिन्ती घन्टाको प्रयास, लगनशीलता र जोसलाई प्रोत्साहन दिइरहेका छौँ। आजको यो कार्यक्रममा उत्कृष्ट गर्ने व्यक्तिलाई मात्र पुरस्कृत गर्ने नभई प्रत्येक विद्यार्थीहरू चाहिँ पुरस्कृत प्राप्तिको के पुरस्कृत हुन पुरस्कार लिन प्राप्त होस् या नहोस्, हरेक व्यक्तिको प्रतिभाहरू चाहिँ एउटा लुकेको हुन्छ। तपाईहरूले आज ती प्रतिभाहरूलाई चिन्न, तपाईँसँग भएका प्रतिभाहरूलाई तपाईँहरूले चिन्नुहोस् र भविष्यमा त्यसलाई चाहिँ एउटा निरन्तरता दिइरहनुहोस् भन्ने उद्देश्यले पनि आज हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ एउटा गरिरहेका चाहिँ छौँ। भविष्यमा पनि तपाईँहरू आफ्नो जुन चाहिँ क्षमता अनुसार चाहिँ कुनै उच्च स्थानमा चाहिँ एउटा पुग्नुहुनेछ भनेर पनि हामीले यो आयोजना गरिरहेका छौँ। र यो पुरस्कार समारोहको लागि प्रेरणाको स्रोत दिने हाम्रो चारजना विजेताहरू रेजना शाक्य।
शाक्यज्यू, त्यस्तै मया डङ्गोल, त्यस्तै गवेषक डङ्गोल र रोबिन शाक्यज्यूलाई चाहिँ बधाई दिँदै भविष्यमा पनि अझ प्रगति गर्न सकोस् भनेर चाहिँ कामना गर्दछु। त्यस्तै बौद्ध अध्ययनका प्रतिभाशाली विद्यार्थीहरूको लागि प्रोत्साहन दिनको लागि अथवा उहाँहरूको अमूल्य समय, उहाँहरूको लगनशीलतालाई प्रोत्साहन गर्नको लागि केही नगदहरू राखेर उहाँले प्रोत्साहन गर्नुहुने हाम्रा दाताहरू भिक्षु बोधिज्ञान, त्यस्तै बिमाया तामाङ र रेजना श्रेष्ठ शाक्यज्यूप्रति इतिहास तथा बौद्ध अध्ययन विभाग हामी कृतज्ञ चाहिँ छौँ।
यस्तै कार्यक्रममा पुरस्कार विजेता विद्यार्थीहरूमध्ये रेजना शाक्यले उत्साह व्यक्त गर्नुहुँदै यस्ता किसिमका कार्यक्रमहरूले आगामी शैक्षिक यात्रामा मेहनत गर्न र नयाँ उपलब्धिहरू हासिल गर्न सहयोग पुग्ने बताउनुभयो।
मैले चाहिँ यसो एउटा सोच राखेको थिएँ कि म जब पास आउट हुन्छु त्यतिखेर चाहिँ मैले पनि यस्तै पुरस्कार दिन सकौँ भनेर चाहिँ मैले सोचेको थिएँ। त्यो चाहिँ सायद आज पुरा भएको जस्तै लाग्यो। अनि पाउँदाखेरि चाहिँ एकदम खुसी नै थिएँ, तर अहिले दिन पाउँदाखेरि चाहिँ अझ नै बढी खुसी लागेको छ होइन मलाई, र निरन्तर यस्तै गर्दै जान सकौँ भन्ने सोच छ।
विभिन्न विभागका विभागीय प्रमुखहरू, प्राध्यापकहरू, सहप्राध्यापकहरू, कर्मचारी सहित विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा प्राध्यापक संघ पाटन संयुक्त क्याम्पस इकाइका सभापति रामबहादुर केसी, मानविक तथा सामाजिक शास्त्र संकाय प्रमुख शारदा देवी लामिछाने लगायत विभिन्न संकायका व्यक्तिहरू, उत्कृष्ट विद्यार्थीहरूबाट पनि मन्तव्य प्रस्तुत भएको थियो। त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पसद्वारा आयोजित सो कार्यक्रमले उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहित गर्दै शैक्षिक उत्कृष्टता र नवप्रवर्तनको दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।